यहाँहरूले डाले घाँस लगाउनु पूर्व कुन प्रजातिको घाँस कस्तो हुन्छ, कति उत्पादन लिन सकिन्छ, कसरी लगाउने, कहिले बिउ सङ्कलन गर्ने भन्ने विषयमा जानकार हुन जरुरी छ। त्यसैले मैले यहाँहरूलाई यो घाँस कहाँ लगाउन सकिन्छ भनेर जानकारी गराउन गइरहेको छु। कालो शिरीष समुद्र सतहबाट 1200 मिटरको आसपासमा यहाँहरूले खेती गर्न सक्नुहुन्छ भने यसको प्रमुख गुण चाहिँ मझौला खालको ठुलो आकारको 30 मिटरसम्म अग्लो हुने, मध्यम र वृद्धि दर अत्यन्त रहने डाले घाँसमा पर्दछ। र यसको प्रसारण गर्ने तरिका यसलाई बिउबाट मात्रै प्रसारण गर्न सकिन्छ भने यसको मुख्य उपयोगिता फर्निचर, भेनिस्टर, डाले घाँस, कृषि औजार, पार्केटिङ, भू संरक्षण लगायतमा हामीले यो कालो शिरीषलाई प्रयोग गर्न सकिन्छ। र यो कालो शिरीष हामीले पुसको माघको 1 गतेबाट साउनको 1 गतेसम्म खुवायो, घाँस खुवायो भने यसले चाहिँ पशुलाई मात लाग्ने, पशुले छेर्ने गर्दछ भने यहाँले भदौ 1 गतेदेखि पुससम्म घाँस खुवाउँदाखेरि अत्यन्त पौष्टिक हुने र घाँसबाट धेरै उत्पादन लिन सक्ने, पशुलाई पोषण तत्त्वहरू पर्याप्त मात्रामा पाइने भएको हुनाले यो घाँस खुवाउनको निम्ति यहाँले विचार गर्नुपर्ने हुन्छ। यहाँले घाँस खुवाउने समय भनेको भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्म मात्रै हो। यसको घाँसलाई हामीले सधैँभरि प्रयोग गर्न सकिँदैन। यो भनेको यहाँले बुझिसक्नु भएको छ। कालो शिरीष अथवा शिरीष प्रजातिको घाँस खुवाउँदाखेरि जहिले पनि खुवाउनुहुन्न, यसको खुवाउने समयलाई यहाँले मध्यनजर गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। यो कालो शिरीष प्रजातिको शिरीष हाम्रो स्थानीय जात हो र यसको बिउ सङ्कलन गर्न मङ्सिरदेखि फागुनसम्म गर्न सकिन्छ। यसको बिउको प्रकार अर्थोडक्स हो भने प्रति किलोग्राम बिउमा 1500 देखि 2000 को बिउ हुन्छ भने यसलाई बिउ सङ्कलन गर्ने जनशक्ति 5 जना लाग्छ र यसको बिउ जीवित रहने अवधि 2 वर्षको हुनेछ। बिउ रोप्नुभन्दा पहिला यहाँले 24 घन्टा चिसो पानीमा बिउलाई भिजाएर बिउ उपचार गर्नुपर्ने हुन्छ भने बिउ उम्रन लाग्ने समय 7 दिनदेखि 30 दिनसम्म यो निरन्तर उम्रिरहेको हुनेछ। यसको अङ्कुरण प्रतिशत 60 देखि 80% हुन्छ भने बिरुवा रोप्ने समय यसको मनसुन सुरु भएपछि जेठ 15 देखि साउन 15 भित्र यहाँले कालो शिरीषको बिरुवा लगाउन सक्नुहुनेछ। मैले कालो शिरीषका बारेमा यहाँहरूलाई संक्षिप्तमा यति जानकारी गराएँ। यो डाले घाँस प्रजाति भएको हुनाले, पोसिलो घाँस भएको हुनाले यसको घाँस खुवाउने समयलाई ध्यान दिन अनुरोध गर्दै मैले आज कालो शिरीषका बारेमा यति जानकारी गराएँ। हस्त, धन्यवाद।